साथीहरू, good morning, welcome back my video YouTube channel। आज चाहिँ छोरीको फर्स्ट दिन हो स्कुल। म चाहिँ यहाँ पुऱ्याउन ल्याउँदैछु। स्कुल आइपुग्नु लाग्यो। छोरी यता, छोरी यस्तो छ, छोरीको आउटफिट यस्तो देखिरहेको छ। त्यसो नगर न, हाई भन, हाई भन। म चाहिँ फर्स्ट दिन स्कुल गएको भन। ब्याग चाहिँ मैले यहाँ बोकिरहेको छु। बसमा आउनै मानिनँ, अनि त्यही भएर मैले ल्याइदिएको आफै। छोरीको चाहिँ आज फर्स्ट दिन स्कुल हो, जाँदैछ चेली। बसमा आऊ भनेको बसमा मानेन, अनि मैले आफै लिएर आइदिएको। जाँदैछौँ हामी, अरू पनि जाँदैछन्। अब स्कुल आइपुग्नु लाग्यो, 5 मिनट लाग्छ होला। अब बसमा आएको भए चाहिँ छिटो सजिलो हुन्थ्यो मलाई पनि, फेरि भरे पनि लिन आउने बेलामा। यता हेर बेबी। म चाहिँ छोरीलाई छोडेर आएको, छोरी चाहिँ रुएर रुएर आउने, मलाई छोड्नै मानेको थिएन। फर्स्टचोटि हो नि त म उहाँ नेपालमा हुँदा त म पनि स्कुलमै हुन्थेँ, बस्दा हुँदैन थियो। र अहिले चाहिँ मानेन, झन्डै तपाईँ पनि बस्नु गर्दै रुँदै थिएँ। अनि त्यही भएर म चाहिँ भागिहालेँ। म्यामले सुनाउनु एकछिन। म चाहिँ अहिले घर आएर चिया खाएर यहाँ चाहिँ घर अब सानासिनी गर्दैछु। मेरो लफालिङ्ग छ यहाँ सबै, केही गरेकै छैन। यो लुगा धुनुपर्ने, बढार कुरार गरेको छैन। बिहानै छोरीलाई पुऱ्याउनु गएको थियो 6 बजे नै, अनि अहिले आएर यहाँ सानासिनी गरेर अनि अब फेरि जानुपर्ने छ लिन 10 बजेतिर। यता त कति थोरै टाइम पढाइ हुँदो रहेछ हौ, 7:30देखि 10:30सम्म स्कुल बिहान। हाम्रो त 5-6 घन्टा त हुन्छ नि त पढाइ नेपालमा त, 6-7 घन्टा, यहाँ त नहुँदो रहेछ। अनि त्यही भएर म चाहिँ यहाँ छिटो छिटो काम गरेर अनि खाना बनाएर छोरीले लिएर जानुपर्ने, हिँड्दै जानुपर्ने छ फेरि। हेर्दै गर्नु होला भिडियो साथीहरू। साथीहरू, अहिले चाहिँ मैले सबै काम सकिसकेँ यहाँनिर। अहिले चाहिँ यस्तो बस्नु भएको छ रुम, सानासिनी गरिसकेर। मेरो उहाँ डेकोरेसन हेर्नु है फेरि आज पनि यस्तो भएको छ। आज चाहिँ यताको नि रुम मिलाइसकेँ। पानी रसाउनु थालेछ फेरि क्वार्टरमा त, पानी पर्दैछ नि त अचेल। यस्तो छ। यो चाहिँ मैले हिजो किनेको छाता 150को, सस्तो नि, कति सस्तो, 150को छाता किनिदिएको। अब म चाहिँ रेडी भएर फेरि छोरी लिनु जान्छु, भिडियो हेर्नु होला। म चाहिँ अहिले यहाँ छोरी लिन आएको छु साथीहरू। छोरी स्कुल अगाडि बसिरहेको छु, त्यति भर्खरै रहेछ। म चाहिँ स्कुटीमा आएँ, दिदीले दिनुभयो त्यहाँ पर। हिँड्दै आउँदा त अझै टाइम लाग्छ, त्यही भएर म छिटो निस्केको थिएँ घरदेखि चाहिँ, अलिक छिटो भयो त्यही भएर, नभए त हिँड्दै आउनु त 20 मिनट जति लाग्छ घरदेखि, त्यही भएर छिट्टै अगाडि निस्केको थिएँ। स्कुटी लिएर जानु न त भन्नुभयो दिदीले, अनि त्यही भएर म चाहिँ स्कुटीमा आएँ, पर्खिरहेको छु। नासिका चाहिँ अहिले स्कुलबाट आएको छ घरमा। ए, ब्यागको चेन खुस्केछ नि त छोरी। अनि आज रुयो कि रुएन स्कुलमा? कति रुयो? थोरै। अनि म्यामले माया गर्नुभयो? अब भोलिदेखि नरुने हस्। अनि साथीहरू कतिजना भयो तिम्रो?
मेरो?
चारजना मात्रै भयो साथी। बोल्यौ कि बोलेनौ? कस्तो हुँदो रहेछ त हिन्दी स्कुलमा?
राम्रो।
राम्रो? मन पर्यो?
ब्यागमा के के?
गुड। खाजा सबै खायौ?
खाइसकेँ।
खाइसक्यौ? फिनिस्ड। गुड।
खोलिदिनु।
वाउ, सबै फिनिस गरेछ त नि।
खोला नि खाइसकेँ।
हो, अब भोलि पनि, भोलि चाहिँ बसमा जाने हस्।
पानी खाएको। मिठो।
मिठो?
यो मिठो छ।
हो। मैले छोरीलाई लिएर आएको।
अनि बिहान चाहिँ रोएर रोएर कस्तो गरेर कि स्कुल मलाई छोड्नै मारेको थिएन स्कुलमा। अनि आज त अनि लिन जाँदाखेरि त अलिकति हाँसी हाँसी भइआउँदो रहेछ। बानी भइसक्यो। अब भोलिदेखि चाहिँ बसमा हालिदिन्छु। अनि बसमा जान्छ छोरी। बानी भइहाल्दो रहेछ एकैछिन। बिहान चाहिँ रोएर थोरै थिएन, म त नमान्ने रहेछ।
दिनु भएन।
बोको दिनु भएन? खै यो के रहेछ? बालवाटिका। यो चाहिँ के हो? नासिका श्रेष्ठ B2, class B2, Balvatika 2, section mango. Roll number कति हो तिम्रो? वा, यस्तो पो सिकाउनु भएछ।
अब यहाँको हेर्ने।
यस्तो त सबै आइहाल्छ नि होइन तिमीलाई? D for drum.
डड भन्नुहुन्छ।
यता, यता, यता।
अनि डड भन्नुहुन्छ र डड।
ड उयो हो नि त। ए, गुड। यस्तो त आइहाल्छ नि छोरीलाई त।
मान्छे यस्तो नि।
ए, यस्तो पनि लेखेको थियो, तिमी मेटाइदिनु भएछ। म त हामी यस्तै लेख्थ्यौँ नि त नि। यो चाहिँ घरको होमवर्क भनेर दिनुभएछ।
मैले कि बिर्सेछु, मैले घरकै होमवर्क लेख्थेँ।
हो र? अनि यसमा चाहिँ के छ हिन्दीमा चाहिँ?
हिन्दीमा?
ए, घर हिन्दीको चाहिँ आइसक्रिम बनाइदिनु भएछ त नि।
अनि यहाँको घरको हेर्ने।
यस्तो धेरै नगर ल। छोरीको होमवर्क आयो है, अब यस्तो आएछ, यस्तो त सबै आउँछ नि त। यहाँ चाहिँ अब फेरि एलकेजीदेखि नै सुरु भएको छ यसको पढाइ। कदेखि ज्ञासम्म लेख्ने मान्छे अब फेरि यस्तो
यहाँ मम्मी, घरको यो हो। यसको घरको।
ठिक छ, भर्खर क्लास सुरु हुँदैछ नि त यता। 1 to 30. Good.
यो के हो?
यहाँ आएर 4 यसरी लेख्नु अरे, देख्यौ बेबी? यस्तो नो, यसरी लेख्नु भनेर दिनुभएको छ यहाँ। अनि 5 यो माथि भयो।
यहाँ लेख्नु भनेर गर्नुभएको हो कि?
तिमीले अर्कै पारा लेखेको छौ नि त। त्यो ड्रेस फुकाल्ने होस्, त्यो डायरी रहेछ। आजको हाम्रो खाना चाहिँ यस्तो रहेको छ, करेला, मकै र चामलको भात मिसाएको, अनि अन्डा, अनि छोरी चाहिँ यता दालहरू केही खानु मन नछोडिहाल्यो छोरी। अब दही, भात अनि अन्डा बनाइदिएको छु छोरीलाई चाहिँ। अब हामी चाहिँ खानु लागेको साथीहरू। खाऊ। खाए, ल, ल, ल। कस्तो यम्मी?
खाएँ।
ओके, सबै फिनिस गर्ने होस्। मेरो चाहिँ करेला र आलुको तरकारी अनि यो भात अन्डा छ मेरो चाहिँ। हामी चाहिँ अब खाने खायौँ ल।
चेस।
अब चेस हुँदैन हौ। ए, अन्डा चाहिँ।
अन्डा।
ल।
चेस।
चेस। लु खाऊ, खाऊ, खाऊ। चेस। यम्मी।
दही छ।
खायौँ ल साथीहरू, हामी चाहिँ भात। दिउँसोको 1 बज्यो।
म उयो दही हालेको मन पर्दैन मकैमा।
मकैमा चाहिँ मिठो हुन्छ त। खाऊ न। मकैको भातमा चाहिँ मिठो हुन्छ क्या। अन्डा नहाल न अहिले।
अन्डा।
खाँदैन होला अहिले फेरि। अन्डा त त्यही खाने यसरी। दहीसँग मुछेर खाऊ छोरी। मिठो भयो। मैले चामल उयो घरदेखि लिएर आएको थिएँ अलिकति मकैको 1 केजी जस्तो। मिठो भयो, धेरै दिनपछि खाएर त। आज कस्तो मकैको भात खानु मन लाग्यो मलाई। त्यही भएर।
खाएँ ल। खाएँ ल।
खाऊ, खाऊ।
आएको साथीहरू, पानी पर्न लाग्यो क्या। साइडमै लुगा धोएपछि मैले चाहिँ गडाङ गुडुङ सुरु भइसक्यो। म चाहिँ बिहानै नभ्याएर अहिले लुगा धुँदैछु दिउँसो। छोरी स्कुलदेखि आएर खाना खाएर, के गरेको नासिका, छोरी स्कुलदेखि आएर अनि खाना खाएर अनि मैले चाहिँ लुगा सुकाउन आँटेको, लुगा धुँदै थिएँ। गडाङ गुडुङ चल्दैछ, पानी पर्छ कि जस्तो छ। म चाहिँ अहिले छोरीलाई होमवर्क गराउँदैछु। आज फर्स्ट दिन गएको नि त स्कुल, अनि होमवर्क दिनुभएको छ 1देखि 30सम्म। मेटाउनुपर्छ बेबी, मिस्टेक भयो भने। कसरी बसेको हौ, ज्ञानी भएर बस न। यहाँ अर्को एन्ची, हाम्रो एन्ची यहाँ खेल्न आएको छ नानासँग। हाई भन, हाई। हाई। घरमा हुनुहुन्न मामु? आउनु यता, मामु हुनुहुन्न है? के गरेको? हँ?
म्याजिक बनिया साइज।
हो, अब यो कत्रो हुन्छ?
ठुलो।
ठुलो ठुलो, हातले नगर न त्यस्तो।
अलिअलि ठुलो हुँदैछ।
हो, म्याजिक हो नि त, त्यही भएर म्याजिक हुँदैछ यो। साथीहरू, म चाहिँ अहिले बेलुकाको खानामा अन्डा अनि कस्तो करेन्ट खानु मन लागेर अनि अहिले चाहिँ मैले यहाँ करेन्ट खानु लागेको। अनि यहाँ चाहिँ मही छ, यहाँ खाँदैछु। करेन्ट चचो खाइदिनु पऱ्यो भनेर। पिरो हल्का लाग्छ, धेरै पिरो छैन। खाना चाहिँ मन लाग्यो क्या, भात खानु मन लागेन। अनि वाउ, मिठो। कति दिन पछाडि खाइयो, एक हप्ता जस्तो भएको थियो नखाएको। नखानु पऱ्यो भन्थ्यो, फेरि कस्तो खानु मन लाग्यो अनि खाइदिएको क्या साथीहरू। अन्डामा हालेर खानु पऱ्यो करेन्ट।
यो यसले नखानु।
यम्मी।
के गरेको नि यम्मी भयो गर्नुहुन्छ त के हो? केटलीहरूले